जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हिजोको श्रृङ्खलामा हामीले अत्यन्तै बृहत विषय उठान गरेका थियौँ। त्यो झन्डै झन्डै विषयान्तर जस्तो भए पनि त्यसको मियोमा हामी करिब आइपुगेका थियौँ। अब त्यहीँबाट प्रस्थान बिन्दु बनाउँछौँ। अध्यात्म र भौतिक विज्ञान के हो, जीवनलाई ती कति आवश्यक छ, त्यसलाई कसरी प्रयोग गर्ने र ती दुईटैको समान रूपमा प्रयोग गरेर जीवनलाई सधैँ आह्लादित, खुसी, सुखी र आफूसँग भएका र बाहिर भौतिक रूपमा संसारमा रहेका सबै कुरालाई उत्तिकै रूपमा वृद्ध अवस्थासम्म कसरी भोग्न सक्ने, त्यो गुण कसरी जागृत गर्न सक्ने, यही विषयमा संवाद गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु पुनः स्वागत छ।
धन्यवाद।
अब यो भौतिक विज्ञान र अध्यात्म के, अध्यात्मलाई धर्म भने पनि भयो, त्यसबाटै जाउँ। हिजो पनि संक्षिप्त छिपछिपै चर्चा त गरेका थियौँ।
मैले भने अध्यात्म के हो अथवा धर्म के हो? अधर्म हामी भन्छौँ। अधर्म के हो? आफूलाई दुःख दिनु, आफूलाई भोलि दुःख पाइन्छ त्यस्ता दुःख पाउने दिशातिर अगाडि बढ्नु अधर्म। आफूलाई सुखतिर लैजाने, आफूलाई आफ्नो सुखलाई सुरक्षित राख्ने दिशातिर कर्म गर्नु धर्म। हाम्रा सद्गुणहरूले हामीलाई सुख दिन्छन्, त्यसकारण सद्गुणहरू जम्मा गर्नु र सद्गुणलाई प्रयोग गर्नु धर्म। हाम्रा अवगुणहरूले दुःख दिन्छन्, त्यसकारण आफ्ना अवगुणहरूलाई हटाउनु धर्म।
र त्यो कुनै अर्को जन्मको कुरा होइन, यसै जन्मको।
अर्को जन्मको कुरै भएन। पहिला सुरु अहिलेको जन्मलाई त सपारौँ न, अनि पछिको कुरा गरौँला नि। हामीले गल्ती कहाँनिर गरेका छौँ भने यहाँ अहिले यो हामी देख्छौँ मानिस यति दौडमा छ नि, कसरी हुन्छ सम्पत्ति जम्मा गरौँ, राम्रो गरेर नराम्रो गरेर जुनसुकै उपाय लगाएर पनि पैसा धेरै जम्मा गर्न सकियो, सम्पत्ति जम्मा गर्न सकियो भने खुसी होइन्छ, सुखी होइन्छ भन्ने मान्छेलाई लाग्छ। होला, पाइन्छ पनि, तर अधुरो हो, आधा मात्रै पाइन्छ। भोग्य पदार्थ जम्मा गरेर मात्रै हुँदैन, भोग्न सक्ने क्षमता पनि त जम्मा गर्नु पर्यो नि। भोग चाहियो कि चाहिएन? भोग चाहिँ छैन, अब भोजन मात्रै जम्मा गरेर के गर्ने? बरु भोक छ भने भोजन त काहीँ न काहीँबाट खोज्न सक्ला, जस्तो भए पनि चल्ला, नमिठो भए पनि भोकको अवस्थामा भोक लागेको बेलामा मिठै लाग्ला।
कुनै अर्को श्रृङ्खलामा मैले जीवन विज्ञानमै उदाहरणका रूपमा भनेको थिएँ, यहाँ सान्दर्भिक होला त्यो बिम्ब, जीवनका तीनवटा चरण र त्यसको समय र ऊर्जासँगको सम्बन्ध। युवा अवस्थामा मान्छेमा जोस छ, समय पनि छ, तर भोग्य वस्तु अथवा सम्पत्ति छैन। त्यस पछाडि एउटा अवस्था आउँछ जति बेला गृहस्थ अवस्था अथवा त्यो चाहिँ 30 वर्षदेखि 50 वर्षसम्मको अवधि होला। त्यति बेला मान्छेमा ऊर्जा पनि छ र सम्पत्ति पनि छ, तर समय छैन। र अर्को एउटा अवस्था आउँछ वृद्ध अवस्था, जति बेला समय छ, पैसा पनि छ, तर ऊर्जा छैन। के गर्ने?
हामीले गुमाउँदै गयौँ नि त। हामी यो यस्तो अवस्था किन भयो भने बच्चामा ठिक छ, हामीसँग सम्पत्ति थिएन, भोग्य पदार्थ थिएन, भोग्ने क्षमता थियो। भोग्ने क्षमता मात्रै हुँदा खुसी हुँदो रहेछ। भोग्य पदार्थ नभए पनि खुसी रोकिँदो रहन्छ। हामीले बच्चालाई हेरौँ न, आफ्नो बचपनलाई हेरौँ, भोग्य पदार्थ हामीले चाहे जति थिएन, घरमा पैसा माग्नु पर्थ्यो, उनीहरूले कहाँ खर्च गर्छ हेरेर मात्रै दिन्थे, आवश्यकता हेरेर दिन्थे, आवश्यकताभन्दा बढी पैसा हुन्न थियो।
निगरानी गर्थे,
आज आवश्यकताभन्दा बढी पैसा छ, तर भोग्ने क्षमता छैन। त्यो बेलामा भोग्ने क्षमता प्रशस्त थियो, सम्पत्ति पैसा अथवा चाहिने कुराहरू पदार्थहरू खटिएर आउँथे, थोरै थोरै कति चाहिन्छ त्यति मात्रै हुन्थ्यो।
त्यो खानेमा मात्रै होइन, खेल्ने सबै कुरामा।
सबै कुरामा र पनि सुख खुसी थियो, जीवन सुखी थियो। तर बिस्तारै भोग्य पदार्थहरू बढ्दै गए, तर खुसी घट्दै गयो। कारण के हो? कारण हामीले आफ्नो भोग्ने क्षमतामा ह्रास ल्याउँदै गयौँ, यसलाई घटाउँदै गयौँ। भोग्ने क्षमतालाई वृद्धि गर्नु, यसलाई जस्ताको तस्तै कायम राख्नु धर्म। भोग्ने क्षमतालाई घटाउनु अधर्म।
यही अधार्मिक कार्य हामीले गरेको गरेछौँ जीवनभरि र जीवनलाई नर्क बनायौँ अहिले। अनि अब मरेपछि स्वर्ग खोज्छौँ, कहाँ पाइन्छ र? अहिलेको जीवन स्वर्ग बन्यो भने हुनसक्छ भावी जीवन पनि स्वर्गै बन्ला, तर अहिलेको जीवनलाई नर्क बनाएर फेरि अर्को स्वर्गको कल्पना गर्नु अर्थहीन हुन्छ। यतिखेर जे अभ्यास गरेका छौँ त्यही पाइन्छ। सुख भोग्ने अभ्यास गरेका व्यक्तिले सुखै भोग्छ, त्यही नै पाउँछ। दुःख भोग्ने अभ्यास गरेका व्यक्तिले दुःखै पाउँछ, उही पाउँछ।
हामीले खानेकुराबाट बिम्बको रूपमा यसलाई अध्यात्म र भौतिक विज्ञानका विषयमा चर्चा गरिरहेछौँ। सामान्यतया आधुनिक चिकित्सकहरूसँग गयो भने 40 वर्षसम्म खानपानमा धेरै ख्याल गर्नु पर्दैन, जे जे खाए पनि हुन्छ, ठिक्क शरीरले सहने खानुहोस्, त्यस पछाडि चाहिँ ख्याल गर्नुपर्छ है, के के खाने के के नखाने सबै कुरामा। भन्नुको अर्थ त्यो भोग्ने क्षमतालाई चाहिँ याद नगरेको भयो, खालि भोग्य वस्तुप्रतिको मात्रै सम्मोहन भयो होइन। त्यहाँ चाहिँ
भोग्य वस्तुतिर हामी गयौँ। हामीलाई के लाग्यो भने भोग्य वस्तुहरूको कारणले हाम्रो क्षमतामा कमी आएको छ, त्यसकारण यसलाई चाहिँ अब नियन्त्रण गर्नुपर्छ। अब कति खाने, कसरी खाने, धेरै कुराहरू अब विचार गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। होइन, भित्रको क्षमतालाई बढाउँ, क्षमता बढाउन सकिन्छ। हामी भित्रको पुरै क्षमतालाई जस्ताको तस्तै राख्न सकिन्छ, अलिकति पनि कम नगरिकन हाम्रो बच्चाको भोग्ने क्षमतालाई जीवन्त राख्न सक्छौँ। अलिकति पनि नघटोस् त्यस्तो वातावरण बनाउन सक्छौँ, चाहे जुनसुकै आयाममा होस्। म स्वादको मात्रै कुरा गरिरहेका छैन, खानेकुराको मात्रै कुरा गरिरहेका छैन। गन्ध लिने क्षमता छ, सुगन्ध दुर्गन्धलाई पनि त हामी भोग्छौँ।
जरुर।
वस्तु देख्दाखेरि पहिला कति रमाइलो लाग्थ्यो, बच्चामा सानो सानो दृश्य अलिकति राम्रो जस्तो लाग्यो भने त्यसैमा मक्ख होइन्थ्यो। जवानीमा सानो फुल फुलेको छ त्यही देखेर पनि मान्छे दङ्ग परिरहेको हुन्छ, आहा कति राम्रो फुल।
रतिरागकै कुरा गर्ने हो भने एउटी राम्री युवती देख्दा युवक दङ्ग परे जस्तो अथवा राम्रो हिष्टपुष्ट युवक देख्दा युवती दङ्ग परे जस्तो, जब उमेर ढल्किँदै जान्छ तब त्यो पनि केही पनि लाग्दैन, तर त्यो ऊर्जा रहि नै रहन्छ,
त्यो कामना चाहिँ रहन्छ। फेरि भोग्न पाए हुन्थ्यो भन्ने कामना चाहिँ अत्यधिक रहन्छ, भोग्ने क्षमता मात्रै गयो। यहाँ फरक छ, वृद्ध हुँदैमा कामना जान्छ होइन।
झन् कुण्ठित भएर रहिरहेको।
कुनै एउटा युवाले एउटा युवतीलाई देख्यो या युवतीले एउटा युवालाई देख्यो, उनीहरूले भोग्ने एक अर्काको शारीरिक क्षमता, त्यसलाई भोग्ने उनीहरूले जुन सोच, भोग्ने सोच आउँछ, विचार आउँछ, वृद्ध अवस्थाको मानिसलाई त्योभन्दा पनि बढी विचार आउन सक्छ, त्योभन्दा पनि बढी भित्र भोग्ने आतुरता हुन्छ, तर क्षमता छैन। खाने लोभ घट्दैन। अरूले खाएको देख्यो भने आहा यो मिठो रहेछ, म पनि खान पाए हुन्थ्यो, म पनि खान पाए हुन्थ्यो।
सुगर भएको छ, लुकी लुकी मिठाई पनि खान्छ नि, त्यसलाई शरीरमा होस् कि नहोस्, पचोस् नपचोस्।
खाने वासना झन् बढ्यो। बच्चामा जति थियो, युवामा जति थियो, त्योभन्दा वृद्धमा अरू बढेको हुन्छ खाने लोभ, तर खान सक्ने क्षमता छैन, खान सक्दैन। अलिकति खाए पेट दुख्छ, टाउको दुख्छ, अरू प्रकारका विकारहरू उत्पन्न हुन्छन्। त्यो स्वाद लिने क्षमता पनि छैन। क्षमता गुमायो, कामना बढायो। सुन्ने पनि त्यस्तै हो, जसरी हामी सुन्छौँ। सङ्गीतमा रस नभएको होइन, ऊ पनि चाहन्छ राम्रा सङ्गीत सुनौँ, पहिला जसरी म सङ्गीतमा लट्ठ हुन्थेँ त्यस्तै हुँ, तर के गरौँ अब सङ्गीत जम्मा गर्छ उसले, कस्ता कस्ता सङ्गीत चाहिँ कर्णप्रिय हुन सक्छन्, जम्मा गरेर बस्छ, तर के गर्नु, त्यो सुनेर जुन आनन्द रस लिने क्षमता हो, त्यो क्षमता गुमायो। हामीले आफ्ना क्षमताहरूलाई गुमाउँदै गयौँ र भोग्ने कामनालाई बढाउँदै गयौँ। कामना बढाउनु, भोग्ने इच्छा बढाउनु अपराध हो, अधर्म हो, र आफ्नो क्षमतालाई घटाउनु पनि अधर्म हो। आफ्नो क्षमतालाई बढाउँ, भोग्ने क्षमतालाई बढाउँ। भोग्य पदार्थ त पाइन्छ, भोक बढाउँ, खानेकुरा पाइन्छ, तर यसको अर्थ यो होइन कि खानेकुराको लागि कर्म गर्दै नगर, खालि भोक मात्रै बढाऊ, खानेकुराको लागि प्रयत्न नगर, त्यो होइन। खानेकुरा पनि जम्मा गर, तर भोग्ने क्षमतालाई पनि बढाऊ। इच्छा पनि चाहिन्छ, पुरै इच्छालाई घटाऊ भनेको हुँदै होइन। इच्छा जति उठेका छन् त्यो इच्छा पूर्ति गर्न सक्ने सामर्थ्य पनि बढाऊ है, सामर्थ्यभन्दा बढीको इच्छा नबढाऊ। यसरी सामर्थ्य जति छ त्योभन्दा बढीको इच्छा जन्माउनु यो अधर्म हो भन्न खोजे यति मात्रै हो।
जस्तो यो भोग्ने कुरामै खालि यो खानेकुरालाई हामीले सजिलो हुन्छ भनेर त्यसमा प्रयोग गरिरहेछौँ। 80-90 वर्ष पुगेका वृद्ध वृद्धा पनि हामीले भनेको गुण भएका प्रशस्त देख्छौँ, किनभने त्यति बेरसम्म निरोगी हुनु, त्यति बेरसम्म युवा अवस्था जवान अवस्थामा जसरी झर्को फर्को नमानी जे जे आउँछ त्यो त्यसरी नै ग्रहण गर्नु, खानेकुरा पनि खानु, आफ्नो काम पनि आनन्दले गर्नु, निरोगी हुनु, त्यो नै त हो नि धर्म भने त। त्यो त देखिन्छ प्रशस्त
देखिन्छ। बिल्कुल हामीले धेरै व्यक्तिहरूमा देख्न सक्छौँ आफ्नो कामना जस्तो छ नि, भित्र जस्ता विचारहरू चलिरहेका छन् त्यो विचारको लाई कार्यान्वयन गरिरहने के जस्तो विचार उत्पन्न हुन्छ, जस्ता इच्छाहरू छन् त्यो इच्छालाई चाहिँ कार्यमा रूपान्तरण गरिरहने व्यक्तिहरू हामीले देखेका छौँ। जसले आफ्ना इच्छाहरूलाई भोगिरहन्छ, कार्यमा रूपान्तरण गर्नु भनेको भोग्नु हो, भोगिरहन्छ, यही हो धार्मिक व्यक्ति। हामीले देखेका थियौँ, मैले सुनेको थिएँ, ठिक बेठिक, ठिक हो बेठिक हो मलाई सबै जानकारी छैन, तर मैले पत्र पत्रिकामा पढेको सुनेको, माधव नेपालजीले भन्नुहुन्थ्यो रे गिरिजा प्रसाद कोइराला उहाँ अन्तिम अवस्थामा हुनुहुन्थ्यो, उहाँलाई भेट्न जानुभयो, उहाँले अन्तिममा वाक्य बसिसक्यो, राम्रोसँग बोल्न सकेका छैन र पनि भन्दै हुनुहुन्थ्यो सहमति सहमति। वाक्य बसिसक्यो, त्यो ऊर्जा घटिसकेका छ र त्यो बेलामा पनि आफ्नो जुन भोग्ने एउटा राजनीतिलाई जुन प्रकारले प्रयोग गर्ने र त्यसको मजा उठाउने काम हो, त्यो अन्तिमसम्म पनि उहाँले जारी राख्नुभयो। त्यो मान्छे बुढो भएन, कहिल्यै वृद्ध।
त्यो अनुहारमा गिरिजाप्रसादको अन्तिम समयमा पनि त्यो आभा र चमक देखिन्थ्यो, आफूलाई केन्द्रमा राख्ने।
उसको जीवन्तता कायम रह्यो, उसको भोग्ने क्षमता कायम रह्यो। जिउँ कि त्युँ धरदिनी चदरिया भनेको यही नै हो। र यो हिसाबले गिरिजाप्रसाद कोइराला जस्ता मानिसलाई धार्मिक व्यक्ति भन्नुपर्छ, जसले आफ्नो जीवन्ततालाई अन्तिम अवस्थासम्म पनि यथावत राखे, आफ्नो भोग्ने क्षमतालाई यथावत राखे। कोठामा बसेर मनमा मात्रै कुरा गुम्स्याएर बसेनन्, यस्तो भए हुन्थ्यो, यस्तो भए हुन्थ्यो, यो पाए हुन्थ्यो, ऊ पाए हुन्थ्यो भनेर विचार मात्रै चलाएनन्। जे पाए हुन्थ्यो भन्ने विचार लाग्यो त्यो अनुसारको कर्म गरेर पाएरै छोडे। अन्तिम अवस्थामा पनि आफूले खोजेको कुरा जसले पाइ नै रहन्छ त्यही व्यक्ति धार्मिक व्यक्ति हो। पूजा
गिरिजाप्रसाद कोइरालाको दाजुको हकमा झन् लागू होला। 2001 सालमा क्यान्सर लागेको मान्छे 39 सालसम्म आफूलाई केन्द्रमा राखेर बाँचिरहन सक्छ। बीपीलाई त एक सालमा क्यान्सर भएको थियो, 39 सालमा मात्रै मरे। 38 वर्षसम्म क्यान्सरले थलिएनन् कहिले पनि। क्यान्सरको अन्तिम उत्तरार्धमा 2-3 महिना अगाडिको आत्मकथा अहिले नेपालमा एउटा सबभन्दा जीवन्त आत्मकथा मानिन्छ। भनेपछि त्यो भोग्ने क्षमता कैयौँ सीमा र बाध्यताका बिचमा पनि सकिँदो रहेछ भन्ने उदाहरण त हामी कहीँ पनि छन् नि।
छन्, धेरै छन्। हामी मनमोहन अधिकारीलाई लिन सक्छौँ। अन्तिम अवस्थामा सम्म पनि आफ्नो कर्ममा दृढ हुनुहुन्थ्यो, लागिरहनु भएको थियो। र हामी बीपी कोइरालालाई लिन सक्छौँ। यी व्यक्तिहरू जिउँदा व्यक्तिहरू, यो जीवन्ततालाई कायम राख्नु यो अध्यात्म हो। अध्यात्म भनेको, धर्म भनेको पूजापाठ गरेर बस्नु मात्रै होइन। पूजापाठ गर्नुलाई किन धर्म भनियो भने त्यसबाट करुणा उत्पन्न हुन्छ, प्रेम उत्पन्न हुन्छ, भक्तिभाव जन्मिन्छ, एउटा सदाचार जन्मिन्छ, सद्भाव जन्मिन्छ, सम्मान गर्ने क्षमता जन्मिन्छ, परोपकार जन्मिन्छ। यस कारणले गर्दाखेरि पूजापाठको पनि महत्त्व रह्यो। होइन भने यी सबै गरेर के हुन्छ त? पूजापाठ गरेर के हुन्छ? धर्म कर्म गरेर के हुन्छ? यही हुन्छ, जीवन्तता बढ्छ, आफ्नो भोग्न सक्ने क्षमता बढ्छ। यदि बढाउँदैन यसले क्षमता भने यो अधार्मिक कार्य हो। कुनै व्यक्ति पूजा गरेर धार्मिक हुन सक्छ, कुनै त्यही व्यक्ति पूजा गरेर अधार्मिक पनि हुन सक्छ। जसले पूजा गरेका छ कामनै कामनाले भरिएर, इच्छै इच्छाले भरिएर, माग्ने मनस्थितिलाई लिएर पूजा गरेका छ भने त्यो अधार्मिक पूजा। जसले श्रद्धा, प्रेम, भक्ति भावले ओतप्रोत भएर पूजा गरेको छ भने यो चाहिँ धार्मिक पूजा। पूजा गर्दैमा कुनै व्यक्ति धार्मिक या अधार्मिक छुट्याउन मिल्दैन। उसभित्रको भाव कस्तो छ त्यसमा भर पर्छ। कामना बढी छ या कामना अनुसारका कार्यहरू बढी छन्। जस्तो विचार आउँछ त्यो कार्यमा रूपान्तरण हुनुपर्छ। जुन विचार कार्यमा रूपान्तरण हुँदैन त्यस्ता विचार आउनु हुँदैन।
यो संवादलाई अझै जारी राखौँ। आज हामी धर्म, अध्यात्म, भौतिक विज्ञान अथवा जीवनको सार्थकता के हो, कसरी पूजापाठले प्राप्ति हुने हो कि त्यसले अझ बढी विनाश पनि निम्त्याउन सक्छ यदि त्यो साँच्चीकै मोहपूर्वक नगरेर, मोह एउटा सन्दर्भ भयो, त्यसमा चाहिँ लोभ प्रलोभनले गरिन्छ कि भक्तिभावले गरिन्छ भन्ने सन्दर्भ पनि रह्यो। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी विशेष गरी धर्म, अध्यात्म, भौतिक विज्ञान, जीवनको सार्थकता, त्यो भोग्ने क्षमता युवा अवस्थामा बालबालिकामा जस्तो छ वृद्ध वृद्धासम्म पनि त्यो खाने, सुँघ्ने, हेर्ने, रमाउने यी सबै कुराहरू, सबै इन्द्रिय र ज्ञानेन्द्रियहरू उत्तिकै चलायमान र सक्रिय हुन सक्छन् सक्दैनन्, गर्न के गर्नुपर्दछ? पुनः स्वागत छ गुरु।
हजुर, धन्यवाद।
अब के गर्नुपर्दछ भन्नेतिर जाउँ। हामीले दुईवटा श्रृङ्खलामा चर्चा गरिरहँदा सकिन्छ सकिन्छ त भन्यो, तर कसरी सकिन्छ?
दुई प्रकारले सकिन्छ। एउटा त आफ्ना आचरणहरूलाई परिवर्तन गर्ने, जानी जानिकन, थाहा पाई पाइकन, मसँग यस्ता यस्ता अपगुण छन् अथवा मसँग यस्तो प्रकारको विचार आउँछ, जे विचार आउँछ त्यसलाई मैले कार्यान्वयन गर्न सक्दिनँ। कार्यान्वयन गर्न नसक्ने विचार गर्ने किन? यसले त चिन्ता लिएर आउँछ, अनियन्त्रित विचार जन्माउँछ र अनियन्त्रित विचारले कष्टतिर लिएर जान्छ। आफ्नो विचारतिर सजग हुने र जानी जानिकन विचार प्रत्यारोपण गर्ने, त्यो ठाउँमा विचारको बिउ रोप्ने। मैले कुनै विचार अनियन्त्रित रूपमा आइरहेको छ, तर आज जानी जानी मैले के गरेँ भने आज यो विचार मात्रै गर्छु। ठिक छ, अलिकति असफल होला केही समय, तर बिस्तारै सफलता प्राप्त हुन्छ। म जे काम गर्छु आज मेरो कामसँग सम्बन्धित विचार मात्रै गर्छु, अरू विचार गर्दिनँ। यो बाहिरबाट हामीले आफ्नो मनलाई प्रशिक्षित गर्न सक्छौँ र जस्तो विचार आयो त्यसैलाई कर्ममा रूपान्तरित गरिदियौँ भनेदेखि यसले हाम्रो क्षमतालाई वृद्धि गर्छ, हाम्रो भोग्न सक्ने क्षमतालाई वृद्धि गर्छ। हाम्रो भोग्न सक्ने क्षमतालाई हाम्रा कामनाहरूले मात्रै दुर्बल बनाएका छन्। यति धेरै कामना छन्, यसले दुर्बल बनाएका छन्। कामना होइन, जति इच्छा आए त्यसलाई कर्ममा रूपान्तरण गरौँ, भोगमा रूपान्तरण गरौँ एउटा। दोस्रो, आफ्ना यो फेरि हामी कतिपय मान्छेलाई हामी देख्छौँ कि उनीहरूको प्राकृतिक रूपमै यस्तै क्षमता हुन्छ कि उनीहरूले कुनै खासै अभ्यास गरेका छैन, तर प्राकृतिक रूपमै जे सोच्यो त्यो गरिहाल्ने, नचाहिने कुरा चाहिँ नसोच्ने, आफ्नो विषयमा मात्रै सोच्ने।
यो निजात्मक कुरा हुन्छ होला। मेरो हजुरबुवा बलभद्र चौलागाई त्यस्तै गुणको 88-90 वर्ष पुग्न लाग्नुभयो। अघि भने जस्तो युवा अवस्थामा जति भोजन ग्रहण गर्नुहुन्थ्यो अहिले त्यस्तै चिल्लो चाप्लोको मतलब छैन, घिउ, दही, दुध, मोही आनन्दले उत्तिकै सुपाच्य गर्न सक्ने। अहिलेसम्म कहिले बिरामी हो भन्दा 11 सालमा मलाई डायरिया भएको थियो होला भन्नुहुन्छ। भनेको त्यो गुण देखिन्छ अघि भन्ने गिरिजाप्रसाद कोइराला लगायतको गुणको जस्तो।
यस्ता व्यक्तिहरू धार्मिक व्यक्ति हुन्, यिनीहरूलाई आध्यात्मिक व्यक्ति भन्नुपर्छ, जसले जीवनलाई पूर्ण रूपमा बुझे र 100% जीवनलाई भोग गरे। जीवनलाई पुरा पुरा भोग्नु चाहिँ धर्म हो। जीवनलाई भोग्न नसक्नु पनि धर्म हुन्छ र? होइन, भोग्नुपर्छ। र यो भोग्ने क्षमता वृद्धि गर्नको लागि एउटा त आफूले जे बोलिन्छ, जे सोचिन्छ त्यही अनुसारको कर्म गर्ने र आफ्नो कर्म अनुसार सोच्ने। जुन विषयमा मलाई काम गर्नु छ त्यही विषयको चिन्तन गरि नै रहने। यसरी आफ्नो विषयमा चिन्तन गर्न थाल्यौँ भने हामीलाई चिन्ता आउँदैन। अब चिन्ताबाट हामी मुक्त हुन्छौँ र चिन्ताबाट मुक्त भयौँ कि हाम्रो भोग्ने क्षमता कमजोर हुँदैन, भोग्ने क्षमता दुर्बल हुँदैन। त्यस कारणले सदा सदा चिन्तनमा जाने, चिन्ताबाट मुक्त हुने। र चिन्ताबाट मुक्त हुने तरिका के हो भने आफ्नो काम, जे काम गर्छु त्यस विषयमा मात्रै विचार गर्छु, त्योभन्दा बाहेक अरू फाल्तु विषयमा विचार गर्दिनँ, जसको केही उपदेयता छैन, जुन विषयमा सोचेर केही हुँदै हुँदैन, कल्पना गरेर मात्रै केही पनि हुँदैन। कल्पनाको लड्डु खाएर के गर्नु, त्यसले पेट भरिँदैन भन्ने जसलाई थाहा छ, जसले यो कुरालाई बुझ्यो र यथार्थमा आयो र आफ्नो कर्म अनुसारको विचार गर्यो, त्यो व्यक्ति चिन्तामुक्त हुन्छ। चिन्तामुक्त हुने बित्तिकै हामीभित्र रहेको क्षमता, भोग्ने क्षमता यथावत रहन्छ। एउटा। अर्को, हाम्रा चक्रहरूलाई सबल बनाएर, मैले धेरै पटक चक्रको कुरा गर्छु। किन म यो चक्रको कुरा गर्न बाध्य हुन्छु भने नि हो नै त्यही त, के गरौँ त म, स्रोतमा पुग्नु पर्यो, अरू बाटो छैन नि।
स्रोतमा त पुग्नु पर्यो,
मान्छेले बिगारिसक्यो नि त।
आफ्नो भोग्ने क्षमतालाई बिगारी नै सक्यो। पहिल्यैदेखि बच्चैदेखि उसले चिन्ता नगर्ने अभ्यास गरेको भए हुन्थ्यो, तर अब फेरि अभ्यास गर्न सकेन। अब बानी लगाउन उसलाई गाह्रो भयो। अब उसको भोग्ने क्षमतामा ह्रास आइ नै सक्यो। अब यो क्षमतालाई बढाउनै सक्दैन, के गर्ने त?
शरीरमा भएका चक्र जस्तो दियोहरू कतिपय दियो निभि नै सक्यो भने त फेरि त बाल्नु पर्यो, फेरि जगाउनै पर्यो।
र हाम्रा यी सातवटा चक्रहरूमध्ये केही चक्रका दियोहरू निभेकै छन्, निभिसकेका छन्। यिनीहरूलाई फेरि जुन दियो बलेको छ त्यही दियोलाई समातेर अरू दियोमा पनि सल्काउनु पर्ने आवश्यकता छ। त्यस कारणले मैले भने आफ्नो चक्रलाई सबल बनाऊ र सबल बनाउन सकिन्छ। 70-80 वर्षको व्यक्तिले पनि आफ्ना दुर्बल भएका चक्रहरूलाई सबल बनाउन सक्छ र आफूलाई फेरि त्यही जीवन्तता, त्यही भोग्न सक्ने क्षमतामा उपलब्ध गराउन सक्छ। यहाँ कुनै व्यक्ति वृद्ध हुँदैन,
उमेरले होला,
उमेरले होला, तर हाम्रो क्षमता, आन्तरिक क्षमता यथावत हुन्छ। शरीर नसक्ला, शरीर कमजोर होला। शरीर कमजोर हुनु फरक कुरा हो, मनस्थिति कमजोर हुनु फरक कुरा हो, आत्मबल कमजोर हुनु फरक कुरा हो, आत्मविश्वास कमजोर हुनु फरक कुरा हो। आत्मविश्वासी व्यक्ति, आत्मबल भएको व्यक्तिलाई शरीरको दुर्बलताले पनि केही गर्न सक्दैन, त्योभन्दा अगाडि जान सक्छ।
युवा अवस्थामा जसरी खोला तर्न सक्छु भन्ने आत्मविश्वास र अठोट हुन्थ्यो, बुढेसकालमा पनि म यो पौडेरै तर्न सक्छु भन्ने, भलै शरीरले साथ नदेला तर त्यो आत्मविश्वास हुन्छ र भयो भने अवर पर्दा गर्न पनि सक्छ। त्यो एउटा उदाहरण।
त्यसको लागि मात्रै दुईटा उपाय। एउटा, म जे काम गर्छु त्यसैको विषयमा चिन्तन गरौँ, जे मलाई गर्नु छैन त्यसको विषयमा चिन्ता नगरौँ। एउटा, आफ्ना विचारलाई निर्देशित गर्ने। मैले मेरा विचारहरू हुन् भने, मेरो मन हो भने मैले भनेको मान्नुपर्छ, मेरो वशमा हुनुपर्छ। मेरो मन भन्ने, मेरो विचार भन्ने, अनि मैले भनेका मान्दैनन् भने मेरो विचार हो र मेरो मन हो र? आफ्नो हो भने त आफ्नो नियन्त्रणमा हुनुपर्छ कि पर्दैन? यिनीहरूलाई आफ्नो नियन्त्रणमा राख्ने बाहिरबाट प्रयत्न गर्ने। दोस्रो, साधनाद्वारा आफूभित्र रहेका सातवटा चक्रहरूलाई सबल बनाउने, पूर्ण रूपमा मानिस फेरि पहिलेकै युवा अवस्थाको भोग्न सक्ने क्षमतामा उपलब्ध हुन्छ। चक्रहरूको जागरण गरोस् र भोग्ने क्षमता गुमाइरहोस् हुनै सक्दैन। चक्रहरू सबल हुने बित्तिकै त भोग्ने क्षमता जस्ताको तस्तै भइहाल्यो नि। हाम्रो युवा अवस्थामा भोग्ने क्षमता प्रचुर थियो, किनभने त्यो बेलामा हाम्रा चक्रहरू सबै सबल थिए। बिस्तारै हाम्रा चक्रहरूलाई हामीले कमजोर बनाउँदै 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 गयौँ र हाम्रो भोग्ने क्षमतालाई कमजोर, हाम्रो थाहा पाउने क्षमतालाई कमजोर बनाउँदै गयौँ। अब फेरि सबल बनाऊँ, सहारा ल्याउँ ध्यानको। त्यसकारण ध्यानलाई त्यत्रो ठुलो महत्त्व दिएको हो, नत्र भने ध्यानको कुरा नगरे पनि हुन्थ्यो। किन गर्नु पर्यो भने विकल्प छैन। ध्यानको अलावा आफ्ना चक्रलाई सबल बनाउने अरू उपाय छैन। त्यसकारण ध्यानको विधि प्रयोग गरेर आफ्ना सातैवटा चक्रहरूलाई सबल बनाऊ र जीवनलाई समुन्नत बनाऊ। र सन्त कबीरले भनेको जस्तै जिउँ कि त्युँ धर दिनी चदरिया, जस्ताको तस्तै यो शरीर जिम्मा लगाएर जाउँ। प्रकृतिले जस्तो दियो, जस्तो समर्थवान बनाएर प्रकृतिले दिएको थियो, त्यस्तै नै मैले यो प्रकृतिलाई जिम्मा लगाएँ है, बिगारिनँ मैले, मेरो क्षमतामा कमी आउन दिइनँ भन्ने अवस्थामा शरीर छोड्नुपर्छ।
र यो ध्यानको विषयमा, योगको विषयमा हामीले कैयौँ श्रृङ्खलामा संवाद पनि गरेका छौँ। युट्युबमा हामी यसलाई श्रृङ्खलाबद्ध रूपमा शीर्षकसहित हेर्न पनि सक्छौँ। एकदमै आधारभूत विषय शक्ति जागरण क्रियाको श्रृङ्खला हामीले दुईटा श्रृङ्खलामा गरेका थियौँ। चक्र विज्ञानको श्रृङ्खला पनि हेर्न सकिन्छ। त्यसैले त्यो ध्यान र चक्रलाई कसरी जागृत पार्ने भन्ने त त्यहीँ पनि उदाहरण छँदैछन्,
धेरै छन्, हामीले त्यसलाई पनि हेर्न सक्छौँ। योभन्दा अगाडि जति संवाद भएका छन् त्यसबाट पनि हामीले बुझ्न सक्छौँ। त्योभन्दा पनि गहिरो त्यहाँ त प्रयोग त भनिया छैन, म त यस्तो हुन्छ मात्रै भनिएको छ। र प्रयोगको लागि केही सिक्नको लागि चाहिँ समय दिनैपर्छ। अब एक्लै अब यहाँबाट मैले भनेर मात्रै पुग्दो रहन्छ।
यदि त्यो प्राथमिकता हो भने स्वत रूपमा हुन्छ। अब मेरो कामले भ्याइन अथवा मेरो आफ्नो परिवारको उल्झनले भ्याइन, समयले भ्याइन, त्यत्रो दिनभरि अथवा त्यत्रो 2 दिन 3 दिन कहाँ सकिन्छ भनेर ठानियो भने त्यो प्राथमिकतामा परेन भन्ने ठान्नु पर्यो। यदि तपाईँ बिरामी पर्नु हो भने यी सम्पूर्ण काम छोड्नुहुन्छ कि घरमा आराम गरेर बस्नुहुन्छ कि हस्पिटल जानुहुन्छ कि केही न केही त गर्नुहुन्छ, प्राथमिकता त फेरियो। त्यस्तै अब यो भनिएको कुरालाई पनि आफूलाई रूपान्तरण गर्न, जगाउन, चक्रहरूलाई सबल बनाउनलाई त्यो प्राथमिकतामा परेन भने त त्यसको के अर्थ भयो र?
प्राथमिकतामा पार्नुपर्छ। हामीले विचार के गर्नुपर्छ भने जीवनमा गर्न योग्य कर्म के हो के होइन, यतिखेर यो क्षणको लागि चाहिँ उपयुक्त काम के हो त्यसको छनौट त हामीले गर्नुपर्छ। जुन चिज बढी महत्त्व छ त्यसलाई प्राथमिकतामा राखेर कर्म गर्नुपर्छ। र हामीले कहिलेकाहीँ अलिकति नजानेर के गरेका हुन्छौँ भने कम महत्त्वपूर्णलाई चाहिँ प्राथमिकता दिएका हुन्छौँ, महत्त्वपूर्णलाई पछाडि पारेका हुन्छौँ। सबैभन्दा महत्त्वपूर्ण हाम्रो स्वास्थ्य हो। स्वास्थ्य छ अनि नै सबै छ। म छु त्यसकारण दुनियाँ छ, मै भइनँ भने के गर्ने र? त्यसकारण आफूलाई सबल बनाउनु, आफूलाई समुन्नत बनाउनु पहिलो कर्तव्यभित्र पर्छ, पहिलो प्राथमिकतामा पर्छ। त्यसैले प्राथमिकतालाई बुझौँ, आफूलाई सबल बनाऊ। म सबल छु भने त अरूलाई पनि सबल बनाउन सक्छु नि। अनि परोपकार पनि आयो, सेवा पनि आयो, धर्म पनि आयो, सबै कुरा यसैमा आउँछ। त्यसकारण आफूलाई सबल, सक्षम, आफूलाई भोग्न सक्ने समर्थवान बनाउनु धर्म हो। आफूलाई कमजोर बनाउनु, आफूलाई आफ्ना क्षमताहरूमा कमी लिएर आउनु, क्षमताको ह्रास गराउनु, यही हो अधर्म।
हुन्छ, आजको श्रृङ्खलाबाट पनि समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामीले दुई दिने श्रृङ्खलामा अध्यात्म, भौतिकवाद, भौतिक विज्ञान, उपभोग्यता, ज्ञानेन्द्रियहरूलाई कसरी सही रूपमा आफ्नो वशमा राख्न सक्ने अथवा तिनीहरूलाई भोग्य कसरी गराउन सक्ने, बालबालिकाको जस्तो चञ्चलता र त्यो भोग्य गुण वृद्ध वृद्धासम्ममा पनि कसरी कायम रहन सक्छ, यही विषयमा हामीले संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।